हेलो, गुड मर्निङ एन्ड नमस्ते लस्सो फ्यापुला यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत भन्न चाहन्छु। आज बिहानै म उठेर म चाहिँ बाटोमा हिँडिरहेको छु। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ अहिले चाहिँ म ठ्याक्क लाएर म चाहिँ अहिले यो अफ सिजनको बेमौसमी अथवा बेमौसमीको चाहिँ म आलु रोप्नको लागि म जाँदैछु। गाइसहरू हेर्न सक्नुहुनेछ है। अब यतातिर खास आलु रोप्ने भनेको चाहिँ फागुन ताका चाहिँ आफ्नो आलु रोप्ने गरिन्छ र आजभोलिको चाहिँ अहिले बेमौसमी हो। सो अब केही समय खानको लागि चाहिँ हामी आलु रोप्नको लागि चाहिँ म जाँदैछु आफ्नो बारीतिर है त। हेर्दै रहनु होला। गाउँघरतिरको वातावरण अनि गाउँघरतिरको चाहिँ यसरी अहिले गाउँ जाउँ चाहिँ यतिको चाहिँ भएको छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई मैले जहिले पनि यो गाउँघरतिरको काम अनि यतातिरको यो सबै कुरो मैले देखाउने गरेको छु। हरेक दिन चाहिँ मैले यतातिर भइरहेको कामहरूको बारेमा चाहिँ हजुरहरूलाई मैले अपडेट दिइरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है। विशेष गरी मैले अहिले चाहिँ यो आलु रोप्ने भनेको चाहिँ उयो तलपट्टि यो तल्लो गरामा हो। म चाहिँ अब यो यहाँनिर चाहिँ यहाँ बाँझो रहेको छ। अब एकछिनपछि म कोदालोको सहायताले म खन्नेछु अनि त्यसपछि आएर आलु रोप्नेछु। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। हाम्रो गाउँघरतिरको वातावरण अनि भ्यू चाहिँ यस्तो रहेको छ गाइसहरू। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट। अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ अवश्य दिनुहोला म भन्नलाई अनुरोध गर्न चाहन्छु। आज बिहानै घाम लागेको छैन, यसरी चाहिँ म चाहिँ भैँसी गोठतिर अनि त्यसपछि यतातिर यो बारीतिर चाहिँ म आइसकेको छु। हजुरहरू सम्पूर्णले हेरेर साथ दिनुहोला है त। भिडियो अलिकति छोटो बनाउने कोसिस गरिरहेको छु, पक्कै पनि भिडियोलाई एकदमै हेरिदिनु होला म अनुरोध गर्न चाहन्छु। सधैँभरि हजुरहरूले हेरिरहनु भएको छ, हजुरहरूको साथ सपोर्ट एकदमै माया पाइराखेको छु। पक्कै पनि आज पनि मैले यो भिडियो बनाउँदैछु, पक्कै पनि हजुरहरूले हेरेर साथ दिनुहोला है त। यो चाहिँ हाम्रो मलको चाहिँ थुप्रो रहेको छ। यो मललाई चाहिँ मैले तलपट्टि यो खनिसकेपछि चाहिँ यो मल अनि हाल्नेछु र त्यसपछि आएर त्यसको माथि चाहिँ म के भन्छ यो आलुलाई पनि रोप्नेछु। हजुरले हेर्दै रहनु होला है त। ल अब यहाँनिर चाहिँ अब यो जाडो महिनामा अब खानको लागि चाहिँ यसरी चाहिँ यो सागको बेर्ना पनि यसरी राखेको छ। अब केही समय पछाडि, अब एक दुई दिन पछाडि चाहिँ यसलाई अब मजाले पन्साएर अब काम लाग्ने अथवा अलिकति भनौँ न छुट्याएर हामी राख्नेछौँ। पक्कै पनि हेर्न सक्नुहुनेछ। र यतापट्टि यो लसुन पनि रोपेको छु है। पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुन्छ लसुनको बोट चाहिँ यस्तो यस्तो भएको छ है। एकदमै चिसो छ है गाइसहरू यहाँनिर चाहिँ। अब रातभरि शीत परेर पुरै भिजिरहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले खन्ने बारी भनेको चाहिँ अब आलु रोप्ने बारी भनेको चाहिँ यतातिर हो है गाइसहरू, हेर्न सक्नुहुनेछ है त। मैले केही समय पछाडि हजुरलाई देखाउँदैछु, पक्कै पनि हेरेर मलाई साथ दिनु होला है त। किसानको छोरो भएपछि हरेक कामहरू चाहिँ गर्नुपर्दो रहेछ है गाइसहरू, हेर्न सक्नुहुनेछ है त। र यतापट्टि भनेको चाहिँ यो मटर पनि रोपेको छु, जसलाई चाहिँ हामी केराउ भन्छौँ है। यो पनि यसरी चाहिँ रोपेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। र यतापट्टि गाउँबारी रहेको छ र हेर्न सक्नुहुनेछ है त। र उतापट्टि चाहिँ हाम्रो गणेश हिमाल, जो चाहिँ नि यहाँको एकदमै सुन्दरता रहेको छ। यही गणेश हिमालको काखमा रहेर यसरी चाहिँ काम गरिरहेको छु। यो यसैको चिसो चाहिँ यतातिर आउँछ है गाइसहरू, सम्पूर्णले हेर्न सक्नुहुनेछ है त।
ल गाइस, अब चाहिँ हाम्रो आलु रोपाइ पनि सकिसकेको छ, ड्याङहरू पनि यस्तो बन्यो है। हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। अब चाहिँ भनेपछि अब यो आलु निकाल्ने बेलामा हजुरहरूलाई मैले देखाउँदैछु, देखाउने नै छु है त। तबसम्मलाई हेरिरहनु होला है त। हुन्छ, आजको भिडियो यति नै राख्न चाहन्छु। र त्यसपछि हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएको निम्ति यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र सँगसँगै यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यस्तै यस्तै हजुरहरूको माझमा चाहिँ यो गाउँघरतिर भइरहेको कामहरूलाई हजुरहरूको माझमा यसरी मैले ल्याउने गरेको छु। पक्कै पनि यहाँहरूलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि यो च्यानलमा तपाईँ जोडिनु चाहनुहुन्छ भने जेसन तामाङ 12 हो तपाईँले सर्च गरेर चाहिँ हेर्न सक्नुहुनेछ है। पक्कै पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हवस् त सबैजनालाई नमस्ते, बाई बाई, गुड मर्निङ।